संसारै हल्लाएर संसारै छाडिन् त। यति बेला सामाजिक सञ्जालमा यो भिडियोले निकै आगो लगाइरहेको छ। अभिभावकका पनि केही कमी पेसी हुन सक्छ। भाइ बहिनीले गरिहालेको यो गल्तीलाई सामाजिक सञ्जालमा यति धेरै उतार चढाव, यति धेरै आगो लगाइयो कि यो बहिनीले संसार छोड्न बाध्य भइन्। गल्ती गरिहालेकै थिइन्। गल्ती गर्नुको पछाडि अभिभावकहरूको पनि केही जिम्मेवारी हुन्छ। यति धेरै स्वतन्त्र खुल्ला छोड्न पनि ठिक होइन कि भन्ने यो उदाहरण छोडेर यो बहिनीले गइन्। सबैभन्दा पहिला यो बहिनीलाई हार्दिक श्रद्धाञ्जली। यो बहिनी नेपाली होइनन्, भारतवासी हुन्, तर यति बेला भने विश्वव्यापी रूपमा यो सामाजिक सञ्जालमा यो फोटो र कतिपयसँग भिडियोहरू पनि हातमा छ। तर यसो नगर्नु ठिक थियो। सामाजिक सञ्जालको प्रयोग गर्ने हो दुरुपयोग यतिखेर चाहिँ यहाँ भइरहेको छ। यो बहिनीले यसरी यो संसार छोड्न बाध्य भइन्। यो कलिलो उमेरमा जो हरकत गर्नुभएको थियो यो नगर्नुपर्ने हो, तर उहाँले गरिसके पछाडि सबैले यति धेरै सेयर गर्नुभयो। अब राम्रो काम गर्नको लागि केही बाँकी रहँदैन, नराम्रो कामको लागि सबैको यति धेरै जोस, यति धेरै जागर किन देखाउनु भयो? यो सबै देखाएको जोस जागरको कारणले गर्दा नै बहिनी यति बेला मृत्युवरण गर्नुभयो। फेरि पनि उहाँको घर परिवारमा सुख शान्तिको कामना गर्दै बहिनीको चिर आत्मशान्तिको कामना भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर जाँदा जाँदै यो भिडियो हेरिसक्नुभयो भने तपाईँका अनेकौँ सवालहरू आउलान्, ती हरेक सवालको जवाब दिन चाहिँ तयार रहनेछु।